राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकमा सहभागी मुकुल ढकालले मुखमा कालो टेप बाँधेर विरोध जनाएका छन्। बालाजुस्थित केन्द्रीय कार्यालयमा चलिरहेको बैठकमा महामन्त्री ढकालले मुखमा मास्क लगाएर त्यसमाथि कालो टेपले क्रस बनाएका छन्। बैठकको प्रत्यक्ष प्रसारण गर्न माग गरेका महामन्त्री ढकालको प्रस्तावलाई पार्टी सभापति रवि लामिछानेले अस्वीकृत गरेपछि विरोध स्वरूप उनले मुखमा कालो टेप बाँधेका हुन्। लोकतन्त्र मान्ने र बुझेको मानिसले प्रत्यक्ष प्रसारण गर्नबाट नरोक्ने भन्दै अभिव्यक्ति दिँदै आए पनि केन्द्रीय समितिले उनको प्रस्तावलाई अस्वीकृत गरी बैठक सञ्चालन गरिरहेको छ। केही दिनअघि मात्रै रास्वपाले महामन्त्री ढकाललाई स्पष्टीकरण सोधेको थियो। सभापतिलाई बुझाइएको प्रतिवेदन पहिल्यै सञ्चार माध्यम मार्फत सार्वजनिक गरेको भन्दै ढकाललाई स्पष्टीकरण सोधिएको हो। देश दौडापछि पार्टीका बारेमा जनधारणा समेट्दै उनले प्रतिवेदन तयार पारेका थिए। एमाले काङ्ग्रेसले सरकार बनाउने सहमति गरेपछि रास्वपाले केन्द्रीय समितिको बैठक बोलाएको हो। बैठकमा नयाँ सत्ता समीकरण, महामन्त्री डाक्टर मुकुल ढकालले बुझाएको प्रतिवेदनमाथि छलफल हुने र पार्टीले आफ्नो धारणा बनाउने बताइएको छ।
यो आजको बैठकमा मूलत अहिले पछिल्लो समयमा सरकार र राजनीतिक जो राजनीतिक घटनाक्रमहरू अगाडि बढे त्यसको विषयमा हामीले छलफल गऱ्यौँ। सचिवालयका सबै साथीहरूले आफ्नो दृष्टिकोण राख्नुभयो र हामीले त्यो घटना उप छलफल गऱ्यौँ। र मुख्यतया अब हामीले छलफलमा पाएको कुरा चाहिँ अब यो नेपालको राजनीतिमा यो खालको अस्थिरता, यो खालको चलखेलहरू अब निरन्तर भइरहेको छ, त्यो नहुनु पर्थ्यो, त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो, हाम्रो त्यो प्रयास पनि सधैँ रह्यो। यहाँलाई थाहा छ विगतमा पनि हामीले स्थायित्वका लागि हामीले पनि केही प्रयासहरू गऱ्यौँ, तर अब कतिपय कुरा हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई।
खाना खाइसकेर बैठकको अपडेट गराउन निस्केका सहप्रवक्ता मनिष झालाई सञ्चारकर्मीहरूले सोधे, महामन्त्री ढकाललाई पार्टीले कारबाही गर्न लागेको हो? उनले छलफल चलिरहेकोले अहिले यसै भन्न नसकिने बताए। त्यसपछि अर्को प्रश्न गरियो, मुकुल ढकाललाई महामन्त्रीबाट हटाएर सन्तोष परियारलाई महामन्त्री र प्रमुख सचेतकमा सविता गौतमलाई नियुक्त गर्न लागि हो? उनले यो खबर हावा भएको बताए। अहिलेसम्म कसैलाई के बनाउने भनेर छलफल नै भएको छैन। उनले भने, पछि के हुन्छ अहिले भन्न सकिएन, बैठक चलिरहेको छ। महामन्त्रीको विषय टुङ्गो लागेपछि रास्वपाले विकसित राजनीतिक घटना परिघटनाबारे पनि छलफल गर्ने उनले बताए। संसदका दुई ठूला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले तालमेल गरी अघि बढ्ने सहमति गरेसँगै रास्वपा समेत सामेल हुने माओवादी नेतृत्वको सरकार सङ्कटमा रहेको छ। यो विषयमा पार्टी सभापति समेत रहेका रवि लामिछानेलाई प्रश्न गर्दा सबै प्रश्न रहेको र भन्नुपर्ने केही नभएको बताउँछन्।
कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ जुन ढङ्गले सरकार अगाडि बढेको थियो। तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना।
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थी मूल दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको
अनि यो बेचैनीको अर्को के अर्थ होला त?
छाता उता नउठा, यतातिर उडाउनु न त।
यसको के अर्थ होला?
ल
एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि।
छाता अब उता धर।
तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष, बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जसको अवस्था छ। हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो? सङ्कट के आयो थाहा पाउनुभयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
अब हिजो तपाईँले बोल्नुभयो संसदमा,
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ भए के सङ्कट थियो? देशलाई आउनु लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउनु लागेको सङ्कट थियो? कसलाई जोगाउनु खोजे यो? कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र। त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले बुझिसकेका कुराहरू
अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ अब?
मैले अहिले भनेको नै यही त हो नि, के भन्नुहुन्छ भन्नु अहिले भर्खरै हामी हुँदैनौँ, नयाँ सत्ता समीकरणमा राजसभा सहभागी हुँदैन।
जस्तो नयाँ सत्ता समीकरणमा तपाईँहरू सहभागी हुने नहुने?